दर्शकवृन्द, अहिले नेकपा एमालेको 11औं महाधिवेशन भ्रिकुटी मण्डपमा जारी रहेको छ। हामी त्यसै क्रममा प्रत्यक्ष प्रसारणमा जोडिँदैछौँ।
सुरु भइसकेको छ भने बिहानदेखि नै यहाँ उम्मेदवारी दर्ता लगायतका फर्म वितरणका कामहरू भइरहेको अवस्था छ भने यति बेला चाहिँ यहाँ चाहिँ नेताहरूको चहल पहल रहेको छ। विशेष गरी चाहिँ नेतृत्व चयनका लागि यो महाधिवेशन नेकपा एमालेको यो 11औं महाधिवेशन सुरु भइसकेको अवस्था छ र सल्लाहघारीबाट उद्घाटन सत्र सुरु भइसकेपछि हिजो बन्द सत्र भएसँगै आज चाहिँ यो निर्वाचनको प्रक्रियाहरू सुरु भइसकेको छ। यहाँ चाहिँ नेताहरू आउने क्रम जारी नै रहेको छ भने भित्र चाहिँ नामावली दर्तादेखि लिएर नाम दर्ताको कार्यहरू पनि भइरहेको अवस्था छ र हामी तपाईहरुलाई यो अवस्था देखाउँछौँ। यो भ्रिकुटी मण्डप स्थित यस स्थानमा चाहिँ अहिले चाहिँ नेता कार्यकर्ताहरूको निकै नै चहल पहल देख्न सकिन्छ। हजुर नमस्कार। नमस्कार, हामी चाहिँ अहिले प्रत्यक्ष प्रसारणमा ठ्याक्क हजुरलाई भेट भइहाल्यो है।
होइन, नमस्ते हजुर।
यो सबैभन्दा पहिला त प्राइम एचडीमा स्वागत छ हजुरलाई।
Thank you so much.
अब यो हाम्रो महाधिवेशन भइरहेछ, प्रतिनिधिहरू तपाईँहरू हुनुहुन्छ होइन, नयाँ नेतृत्वको सम्भावना देख्नु भएको छ?
एकदमै धेरै छ। हाम्रो युवाको लागि झन् स्पष्ट क्लस्टर छुट्याएको छ, महिलालाई पनि स्पष्ट क्लस्टर छुट्याएको छ। सबैभन्दा धेरै के अरे युवा महिलाको हामीलाई अवसर पनि पाएको छौँ। यतिखेर पार्टीले हाम्रो लागि न्याय गरेको छ।
जस्तै यही अवस्थामा चाहिँ अब नेकपा एमाले भित्र चाहिँ खुल्ला रूपमा बोल्न नसकिने अवस्था पनि, मतलब कुन चाहिँ पक्षमा अब दुई धार देखिया छ स्पष्ट रूपमा होइन, ईश्वर पोखरेल र केपी शर्मा ओली दुई धारमा उभिराख्दाखेरि कसकोमा को भन्ने अलि स्पष्ट रूपमा नआइराख्दाखेरि चाहिँ तपाईँ चाहिँ कतापट्टितिर लाग्दै हुनुहुन्छ?
होइन, म त स्पष्ट छु, किनकि अहिलेको आवश्यकता भनेको केपी ओलीको नेतृत्व नै हो। त्यही भएर हामीले लुकाउनु पर्ने स्थिति छैन। ईश्वर कामरेड चाहिँ पार्टीभित्रै रहनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ र अलि यो राष्ट्रको निर्णायक शक्ति बनाउनको लागि हाम्रो चाहिँ एकदमै एउटा दक्ष योग्य राष्ट्रप्रेमी व्यक्तित्व केपी शर्मा ओलीले लिड गर्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ दोधार हुनुपर्ने परिस्थिति नै छैन।
जस्तै केपी शर्मा ओलीप्रति नै यति धेरै अडान लिएर यति धेरै अडिग भएर जानुपर्नेको कारणहरू, उहाँ उनै अध्यक्ष हुनुपर्छ भन्ने खालको आधारहरू चाहिँ के देख्नु भएको छ?
यस्तो छ, अहिले समग्र हाम्रो अध्यक्ष मात्र नभएर देशलाई नै आक्रमण भएको परिस्थितिमा नेतृत्वलाई संरक्षण गर्दै राष्ट्रलाई बचाउने हाम्रो अभियान हो। त्यसकारण हाम्रो केपी ओली नै एउटा शक्तिशाली व्यक्ति भएको कारणले उहाँमाथि आक्रमण भएको छ नि त। त्यसले गर्दा पहिला हामी नेतृत्व बचाउँछौँ, पार्टी बचाउँछौँ, राष्ट्र बचाउँछौँ। यही अभियानमा भएको कारणले गर्दा केपी ओली जतिको व्यक्ति अरू कसैसँग कम तुलना हुन सक्दैन। आदरणीय व्यक्ति हुनुहुन्छ, त्याग गर्नुभएको, योगदान दिनुभएको व्यक्ति हुनुहुन्छ। तथापि पनि हामी केपी ओली हाम्रो नेकपा एमाले पाएको एउटा एकदमै सक्षम नेतृत्व केपी ओली हो। त्यसले गर्दा यसको विवादै छैन।
यस्तो अब जस्तै यो लोकतान्त्रिक पद्धति होइन, त्यही अनुसार नै नेकपा एमाले अगाडि बढिरहेको अवस्थामा चाहिँ महिलाको प्रतिनिधित्वको पनि कुरा गर्नु, तपाईँहरूको केही प्रतिशत भए पनि यो केन्द्रीय सदस्यहरूमा अरू पदाधिकारीमा भए पनि अलिकति अध्यक्षको पदमा जुन चाहिँ पार्टी नेतृत्वको हिसाबमा चाहिँ महिला चाहिँ किन अगाडि नआउन सकेको होला ठ्याक्कै?
होइन, यस्तो छ, महिलाहरू अगाडि आइरहनु भएको छ। हाम्रै अध्यक्षले चाहिँ महिला राष्ट्रपति बनाउनु दुई दुईचोटि, अब हाम्रै अध्यक्षको पालामा चाहिँ सुशीला कार्की प्रधान न्यायाधीश हुनुभयो भनेपछि महिलालाई वातावरण नभएको छैन नि त। र अहिलेको परिवेशमा चाहिँ हाम्रो अध्यक्षले नै गरेको हामीलाई स्वीकार्य छ।
यो सबै भनिराख्दाखेरि अब राष्ट्रपति पायौँ हामीले, प्रधान न्यायाधीश पायौँ होइन, अनि तर अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, अन्तरिम सरकारको प्रधानमन्त्री हामीले पाएका छौँ, तर पार्टीको नेतृत्व गर्ने बेलामा चाहिँ नेपालमा चाहिँ पार्टी नेतृत्व गर्दाखेरि चाहिँ किन अगाडि आउन नसकेको महिलाहरू?
होइन, हाम्रा महिलाहरू
अब जस्तै यही हिसाबमा पनि किन स्पष्ट रूपमा अगाडि आउन नसकेको होला महिलाहरू?
यस्तो छ, अहिले महिलाहरू नेतृत्वमै हुनुहुन्छ। अब यसमा पार्टीको नेतृत्वमै हुनुहुन्छ, उपाध्यक्ष महिला हुनुहुन्छ, सचिव हुनुहुन्छ, अनि पोलिट ब्युरो सदस्यहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू महिलाहरू हुनुहुन्छ, महिलाहरू योग्य नै हुनुहुन्छ।
पार्टीको नेतृत्व गर्नु,
अहिलेको आवश्यकता भनेको केपी ओली हो। त्यहाँ महिला पुरुषभन्दा पनि सक्षम नेतृत्वको कुरा छ कि अहिले।
तपाईँको आफ्नै उम्मेदवारी चाहिँ केहीमा छ कि छैन?
म चाहिँ खुल्ला महिलामा उम्मेदवार दिन चाहिरहेको छु।
हजुरलाई शुभकामना।
Thank you.
हस्, र यति बेला चाहिँ हामीसँग यहाँ चाहिँ नेता कार्यकर्ताहरूसँग हामी चाहिँ प्रतिक्रिया लिइरहेका छौँ र अहिलेसम्म चाहिँ जति पनि 19 सदस्यीय यो पदाधिकारीहरूको चाहिँ क्लस्टर छ त्यसमा चाहिँ उम्मेदवारी दिने लगायतका कार्यहरू अहिले भइरहेको अवस्था छ भने विभिन्न अझै पदहरूका लागि पनि नाम दर्ताको प्रक्रियाहरूभित्र भइरहेको अवस्थामा हामी यहाँ आएका कार्यकर्ता नेताहरूसँग कुराकानी गर्ने क्रममा छौँ भने यहाँ चाहिँ हामी देख्न सक्छौँ निकै नै यो महाधिवेशनको माहौल यो निकै नै चलिरहेको अवस्थामा यति बेला चाहिँ विभिन्न नेता कार्यकर्ताहरू आउँदै हुनुहुन्छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ भने यति बेला चाहिँ हामी फेरि पनि यहाँ कुराकानी गर्ने क्रममै छौँ। र र यति बेला चाहिँ जति चाहिँ यो नेकपा एमालेको महाधिवेशन भइराख्दाखेरि चाहिँ जुन चाहिँ एक वर्ष अगाडि हुनुपर्ने यो चाहिँ अहिले एक वर्ष अगाडि नै भइराख्दाखेरि चाहिँ यसले चाहिँ नयाँ नेतृत्व कस्तो ल्याउनेछ, युवा नेतृत्व ल्याउँछ ल्याउँदैन भन्ने हिसाबमा पनि अहिले चाहिँ हामी यहाँ रहेका कार्यकर्ताहरूसँग वा नेताहरूसँग पनि कुराकानी गर्ने क्रममै छौँ। र हामी तपाईँहरूलाई यो देखाउँदाखेरि भित्र विभिन्न उम्मेदवारी प्रक्रियाहरू सुरु भइसकेको अवस्था छ भने भोलि चाहिँ मतदानको कार्यतालिका सहित चाहिँ यो महाधिवेशन प्रक्रिया सुरु भइसकेको अवस्था छ। र हिजोको बन्द सत्र सहित चाहिँ अहिले चाहिँ विभिन्न जिल्लाबाट आएका 2263 सदस्यीय प्रतिनिधिहरूले नयाँ नेतृत्व चयन गर्नेछन्। र हिजो भएको यो अहिलेको कार्यकालको अन्तिम कमिटी बैठक हिजो सकिएपछि चाहिँ विधान जुन संशोधन गरेर नै यो सदस्य विभिन्न केन्द्रीय कमिटी सदस्य चाहिँ विधान संशोधन गरेर फेरि नयाँ नेतृत्व चयन गर्नका लागि पनि अहिले चाहिँ यो निर्वाचन प्रक्रियाहरू सुरु भइसकेको अवस्था छ। र यो नेकपा एमालेको 301 सदस्यीय केन्द्रीय कमिटीका लागि पनि 1100 भन्दा बढीको चाहिँ उम्मेदवारी नाम दर्ता भइसकेको भनेर पनि नेकपा एमाले हामीलाई भर्खरै जानकारी गराएको अवस्था छ। र विशेष चेक जाँच सहित चाहिँ यहाँ चाहिँ यो प्रतिनिधिहरूको प्रवेश भइरहेको अवस्था छ भने बिहानैदेखि चाहिँ प्रतिनिधिहरूको निकै नै चहल पहल रहेको अवस्थामा अहिले चाहिँ उम्मेदवारी दर्ताको कामहरू पनि यहाँ भइरहेको छ र ठुलो मात्रामा सुरक्षाकर्मी पनि खटाइएको अवस्था छ यो भ्रिकुटी मण्डपमा। र जुन नयाँ नेतृत्वका लागि भनेर यो सम्पूर्ण महाधिवेशन भइरहेको छ, यद्यपि यसमा चाहिँ पुरानै नेतृत्व जो चाहिँ अहिलेका अध्यक्ष केपी शर्मा ओली नै आउनुपर्छ भन्ने खालका विभिन्न प्रतिक्रियाहरू पनि आएका छन् भने यसको विपरीतमा जो चाहिँ अध्यक्षका प्रतिस्पर्धी जो चाहिँ प्रत्याशी हुनुहुन्छ अर्का प्रतिस्पर्धी ईश्वर पोखरेलको प्यानल सहितको यहाँ चाहिँ उम्मेदवारीहरू दिने कार्यहरू पनि भइरहेको छ भने र नेकपा एमालेको केन्द्रीय कमिटी पहिले पनि 301 नै सदस्य नै रहेको थियो भने भदौमा भएको विधान महाधिवेशनबाट चाहिँ यसलाई 251मा बनाइएको थियो भने फेरि पुनः अहिले 301मा नै यो हिजोबाट विधान संशोधन गरेर यो 301 सदस्य बनाइएको छ भने अहिले चाहिँ त्यहीको विरोधमा पनि र विधान संशोधनको विरुद्धमा पनि विभिन्न प्रतिक्रियाहरू अहिले आइरहेको अवस्था छ। र विशेष गरी चाहिँ अहिले दुई धारमा देखिएको ईश्वर पोखरेल र केपी शर्मा ओलीको दुई धारमा देखिएको छ। यो महाधिवेशन अन्तर्गत चाहिँ दुई प्यानलका प्रत्याशीहरू चाहिँ आफ्नो उम्मेदवारी दिने सर अलिकति दुई प्रत्याशीहरू देखिएको अनुसार नै सोही अनुसार नै यहाँ चाहिँ प्रतिस्पर्धा देखिएको छ। र विशेष गरी यो महाधिवेशन चाहिँ ईश्वर पोखरेल र केपी शर्मा ओली बीच देखिएको छ। अहिलेको अवस्थामा पनि उनीहरू दुईका प्यानलहरू चाहिँ अहिलेसम्मका क्लस्टरहरूमा चाहिँ पदमा चाहिँ दिने देखिएको छ। र यहाँ चाहिँ नेता कार्यकर्ताहरूको प्रवेश हुने कार्य भइरहेको छ भने हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र विभिन्न धार अन्तर्गत चाहिँ यहाँ चाहिँ अहिले। हजुर नमस्कार सर।
नमस्कार।
अब हामी चाहिँ अहिले प्रत्यक्ष प्रसारणमा छौँ। अहिले अब यो महाधिवेशनको माहौल छ, अब यो नेतृत्व को आउँदैछ भन्ने निकै नै धेरै चासोको विषय बनेको छ। तपाईँ आफै पनि अलिकति पर्सनली हेर्नु पर्यो भने कस्तो खालको नेतृत्व खोज्दै हुनुहुन्छ तपाईँले?
अब सबभन्दा पहिला त म आफै केन्द्रीय कमिटीको सचिवको उम्मेदवार बन्न लागिरहेको छु। म सचिवको उम्मेदवारको फर्म दर्ता गर्नको लागि अहिले भित्र प्रवेश गर्दैछु र अब अहिले चाहिँ मनोनयन फारम दर्ता गर्ने प्रक्रिया चलिरहेको छ। अब विभिन्न पदहरूमा कतिजना कमरेडहरूले उम्मेदवारी दर्ता गर्नुहुन्छ र त्यसपछि फिर्ता लिने समयसम्म चाहिँ कतिले फिर्ता लिनुहुन्छ र अन्तिम नामावली प्रकाशन हुँदाखेरि उम्मेदवारहरूको सङ्ख्या कति हुन्छ भन्ने कुरा निश्चित भएपछि महाधिवेशन प्रतिनिधिहरूले त्यसको आधारमा छनौट गर्ने एउटा प्रक्रियामा हामी जान्छौँ। अब हामी अहिले यो मनोनयनको प्रक्रिया चलिराखे पनि हामी फेरि पनि पार्टीका शीर्ष नेताहरूको बिचमा छलफल भएर एउटा सहमतिका साथ नेतृत्व निर्वाचित हुने परिस्थिति बनोस् भन्ने अहिले पनि हाम्रो अपेक्षा छ। यदि त्यसो नहुँदाखेरि पनि स्वस्थ प्रतिस्पर्धाबाट चाहिँ महाधिवेशन प्रतिनिधिहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई सम्पूर्ण पार्टी निर्णयको रूपमा स्वीकार गरेर हामी फेरि पार्टीलाई एकताबद्ध गरेर अगाडि बढ्छौँ।
हस् हस्, धन्यवाद धन्यवाद।
सर्वसम्मतिको प्रयत्न पनि जारी छ।
र यति बेला चाहिँ नेता कार्यकर्ताहरू आउने भइरहेको अवस्थामा हजुर हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
अब अहिले चाहिँ महाधिवेशनको माहौल, यो सबै अर्ली अधिवेशन कस्तो भइरहेछ, यो माहौल चाहिँ के भइरहेछ अलिकति बताइदिनु।
रहेछ आराम छ। अलि बाटो रोकिन्छ के?
अलि साइड।
हजुर के ऊ त्यो साइड ब्याकग्राउन्डमा त्यहाँ आउन हो? कसै एकजना समय त्यो बाहेक कसै समय त?
अहिलेसम्मको
हजुर
अब अहिलेसम्मको यो एक वर्षको अवधिभन्दा अगाडि नै अधिवेशन आइरहेछ, यो नेतृत्व चाहिँ नयाँ नेतृत्व आउने भनेर चयन गर्ने प्रक्रियामै छौँ हामी। कस्तो नेतृत्व चाहिँ आउनुपर्छ, तपाईँको पर्सनली धारणा चाहिँ के छ यसमा?
हामीले चितवनमा महाधिवेशन गरेको 4 वर्षमा नै यो महाधिवेशन गर्न गइरहेका छौँ। विशेष गरेर हाम्रो पार्टीभित्रका केही साथीहरूले केपी शर्मा ओलीजीको विकल्प खोज्नुपर्छ भनेर लबिङ गरिरहेको परिस्थिति र यो जेनजी आन्दोलन पछाडि मुलुकको परिस्थितिमा चाहिँ आमूल परिवर्तन भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले आफ्नो कार्यकालको 1 वर्ष अगाडि नै महाधिवेशनको आह्वान गर्नुभएको छ र महाधिवेशन अनेक आकलनका बीच हामीलाई लगाएका अनेक आरोपहरू, हामीलाई माथि भएका अनेक आक्रमणहरूलाई चिर्दै आम जनसमुदायको तर्फबाट सल्लाहगारीको उपत्यकाभित्रकै सबैभन्दा ठुलो चौरमा झन्डै 3 लाख जनसमुदायको उपस्थितिमा ती सबै जवाफ दिने गरेर उद्घाटन समारोह हामीले सक्यौँ। बन्द सत्र पनि हाम्रो बडो सौहार्द ढङ्गले सम्पन्न भएको छ। हिजो बेलुकासम्म पनि हामीले सर्वसहमतिका निकै नै प्रयत्नहरू गऱ्यौँ। हाम्रो अध्यक्षज्यूले हिजो बन्द सत्रमा मन्तव्य दिने क्रममा दुई चारवटा पोइन्टहरूलाई बडो व्यवस्थित ढङ्गले कोट गर्नुभएको छ। पोलिटिक्स पनि एउटा मानव हाम्रो सामान्य जीवन जस्तै हो। मानव जीवनमा अनेक खालका राम्रा पक्ष पनि हुन्छन्, कतिपय कमजोरी पनि हुन्छन्। सँगै सुत्दाखेरि कहिलेकाहीँ लात लागेको हुनसक्छ। जानेर नजाने त्यस्तो भएको छ भने बरु म सरी भन्न तयार छु। आजको चाहिँ नि आवश्यकता मिलेर जाने कुरा हो। अब विदेशी शक्तिहरू हाबी भएको र मुलुक एउटा ठुलो ध्वंसको एउटा परिणाम हामीले बेहोरिरहेको र यत्रो आक्रमण भएको बेलामा हामीले चाहिँ विदेशी शक्तिहरूको पक्षपोषण गर्ने र पार्टीका नेताहरूको विरोध गर्ने संस्कार चाहिँ बिल्कुल यो बेठिक हो। र एउटा पुरानो उहाँले युक्ति पनि भन्नुभएको छ, हजुरबालाई डोकामा हालेर बाउले भिरमा फाल्न खोज्दा नातिले चाहिँ हजुरबाउले चाहिँ फाल्नु, डोका चाहिँ ल्याउनु भनेछन्। किन भन्दा तपाईँलाई पनि भोलि फाल्न पर्छ नि त भनेर भन्ने कुराको उदाहरण दिँदै अध्यक्षलाई हटाएर सर्वसम्मत हुन्छ भन्ने कुरा तपाईँहरूको यो गलत मान्यता हो। अब अध्यक्षलाई स्वीकार गरेर तपाईँहरू जाने हो भने बरु वरिष्ठ उपाध्यक्ष राख्ने अथवा उपाध्यक्ष पनि थप दुईवटा राख्ने के गर्ने त्यो हामी सल्लाह गर्न तयार छौँ भन्ने ढङ्गले उहाँले कुरा गर्नुभयो। त्यसो हुँदाखेरि पनि उहाँहरूले चाहिँ मानेको स्थिति बनेन। त्यसो हुनाले आज चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले एउटा टिम यो कम्युनिस्ट आन्दोलन हाँक्न सक्ने, नेकपा एमाले अगाडि बढाउन सक्ने र एउटा चाहिँ नि राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई अगाडि बढाउन सक्ने, विकास समृद्धि र स्थिरता दिन सक्ने टिम चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। त्यो आधारमा अब मनोनयनको प्रक्रिया अगाडि बढ्दैछ। निर्वाचन आयोगले केही कार्यक्रमहरूलाई संशोधन गर्दैछ। हाम्रो अध्यक्षज्यू पनि अब चाँडै नै मनोनयन दर्ताको लागि यहाँ आउँदै हुनुहुन्छ। अब हामी चाहिँ निर्वाचनको प्रक्रियामा समावेश भएका छौँ।
यो अवस्थामा चाहिँ अब ईश्वर पोखरेलको प्यानल पनि देखिएको छैन। अब केपी शर्मा ओली भन्दा अर्को विकल्प चाहिँ यो देशको भन्दा पनि यो नेकपा एमालेको नेतृत्वको लागि चाहिँ छैन भन्ने खालको कुरा हो कि के हो?
अब एमाले भित्रको आम कार्यकर्ताको चाहिँ धारणा के हो भने केपी ओलीले एउटा राष्ट्रियताको अडान लिएको कारणले, सार्वभौम सत्ता जोगाउन लागेको कारणले, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको मान शान र गौरव बढाउन लागेको कारणले, नेपालमा पनि समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाएर विकासले एउटा नयाँ युगमा चाहिँ मुलुकको विकास पुर्याएको कारणले उहाँमाथि चौतर्फी हमला छ, उहाँमाथि आक्रमण छ र यो जेनजी युवा पुस्तालाई उचालेर जुन खालको मुलुकमा ध्वंस भयो, यो तमाम परिवेशमा चाहिँ केपी शर्मा ओलीलाई नै नेतृत्वको रूपमा स्थापित गर्नुपर्छ र यी सारा शक्तिहरूलाई देखाउनुपर्छ भन्ने आम कार्यकर्ताको भावना हो। त्यसो हुँदाखेरि अहिले प्रतिनिधिको रूपमा चुनेर आएका 80% भन्दा बढी साथीहरू चाहिँ केपी शर्मा ओलीजीको पक्षमा छन् भन्ने मलाई लाग्छ। त्यो कुरा त अब भोलिको चुनावले नै देखाइहाल्छ होइन। त्यसो हुँदाखेरि हामी चाहिँ सबैको भावना चाहिँ केपी ओलीज्यूलाई अध्यक्ष बनाऊ भन्ने हो। अब ईश्वर पोखरेलज्यूले चाहिँ नि आफ्नो रिटायरमेन्टलाई चाहिँ अलि असहज वेबाट लानुभयो भन्ने मलाई लाग्छ। किनभने युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, मुकुन्द नेउपाने, केशव बडाल लगायतका नेताहरूले आफ्नो जीवनको उत्तरार्धमा म शानदार ढङ्गले अगाडि बढ्छु, म ग्रासरुटमा बसेर पार्टी र देशको हितमा काम गर्छु भन्ने जुन कमिटमेन्ट जनाएर उहाँहरूले बिदा हुनुभयो, त्यसै गरी ईश्वर कमरेडले पनि त्यो ढङ्गले बिदा भएको अथवा काम गर्ने इच्छा लाग्दाखेरि पनि वरिष्ठ उपाध्यक्षको रूपमा रिपिट भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब ईश्वर कमरेडज्यूले जुन ढङ्गले उम्मेदवार दिएर अगाडि बढ्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पार्टीभित्र अन्तर्द्वन्द्व बढ्ने हो कि अथवा चाहिँ गुट संस्थागत हुने हो कि भन्ने चिन्ता चाहिँ आम कार्यकर्तामा छ। तर मलाई के लाग्छ भने एकदम तलसम्म नै गुट बनाएर धक्का दिन सक्ने, हिजो माधव नेपाल झलनाथ खनाल छँदाको एमालेको गुट जुन थियो त्यति बलियो खालको टिम र गुट चाहिँ नि ईश्वर कमरेड लगायतको पङ्क्तिले बनाउन सक्ला भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि सर्वसम्मतिको प्रयास अझै पनि जारी छ होइन?
अब त्यो त मनोनयनको अन्तिम नामावली फिर्ता लिने जुन अवधिसम्म त त्यो रहन्छ नै, तर त्यो चाहिँ एकदम झिनो भएर गएको छ।
तपाईँको उम्मेदवारी चाहिँ सचिव पदमा भन्ने देखिएको चाहिँ खास के हो?
मेरो उम्मेदवारी चाहिँ नि सचिव पदमा नै भन्ने टुङ्ग्यो। अब नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेकपा एमालेलाई केपी ओलीको व्यवस्थापनमा चलाउँदा मात्र यो आन्दोलन बच्छ भन्ने निष्कर्षमा हामी थियौँ। त्यसो हुँदाखेरि उहाँले जेमा प्रस्ताव गर्नुहुन्छ त्यही कुरा स्वीकार गर्ने भन्ने हाम्रो यसपालिको नीति थियो। त्यसो हुँदाखेरि मेरो नाम सचिवमा आएको छ, त्यही भएर म चाहिँ सचिवको रूपमा आफ्नो उम्मेदवारी दर्ता गर्न जाँदैछु।
अब ईश्वर पोखरेल पक्षले चाहिँ यो विधान संशोधनको कुरामा अलिकति आपत्ति जनाउनु भएको छ, उहाँहरू चाहिँ मन परी भयो भन्ने कुरा पनि गर्नुभएको छ। यो विधान संशोधन, यो नेतृत्व परिवर्तनको चाहिँ यो अधिवेशन भएको हुनाले चाहिँ यहाँ विधान संशोधन गर्नुपर्ने आवश्यकता किन आइलाग्यो, के कारण?
अब यो अभ्यास हामीले दशौँमा पनि गऱ्यौँ। अब विधान अधिवेशनमा हाम्रो मनोविज्ञान के थियो भने केही सिनियर नेताहरू बिदा हुनुहोला, अब नयाँ पुस्तालाई पनि जुन ढङ्गको अहिले जेनजी आन्दोलन पछाडिको व्यवस्थापन गर्नुपर्ने परिस्थिति त्यो तहको दबाबमा हामी थिएनौँ। त्यो नर्मल परिवेशमा भएको हुनाले हामीले 15 बनायौँ। पछि होइन, आजको परिवेश थेग्नुपर्ने छ, युवा पुस्तालाई समेट्नुपर्ने छ, नयाँ साथीहरूलाई पनि पदाधिकारी बनाउनु पर्नेछ, पुराना साथीहरू पनि बस्ने इच्छा गर्नुभएको हुनाले 19 सदस्य बनाउने प्रस्ताव केन्द्रीय कमिटीमा केन्द्रीय सदस्यहरूमध्येबाट आयो। त्यसलाई छलफल गर्ने क्रममा तपाईँले भनेका कोणबाट पनि कतिपय साथीहरूले कुरा उठाउनु भयो। अब यो चाहिँ कुनै सैद्धान्तिक वैचारिक कुरा नभएको, यो पार्टीको मार्गदर्शन सिद्धान्त अथवा कार्यनीतिक सिद्धान्तसित सम्बन्धित कुरा नभएको हुनाले यो आजको आवश्यकता, नेतृत्वको व्यवस्थापन लगायतका विषयलाई ध्यान दिएर बनाउने कुरा हो। त्यसो हुँदाखेरि यो चाहिँ सर्वसम्मत निर्णय हो। अब बैठकका दौरानमा के के साथीहरूले के बोल्नु भन्ने कुरा खास ठुलो अर्थ हुँदैन। हिजोको केन्द्रीय कमिटीको सर्वसम्मत निर्णय हो र यसमा कसैको पनि फरक मत छैन।
युवाहरूलाई जुन यो 5% छुटाउनु भयो, यत्रो सम्मानजनक स्थान चाहिँ किन दिनुभयो नि यहाँहरूले? धेरै भयो जस्तो लाग्यो नि त्यो 5%।
5% चाहिँ कम भयो भन्ने लाग्यो हामीलाई चाहिँ। तर अर्को चाहिँ राम्रो के छ भने युवा क्लस्टरभन्दा बाहिर पनि 40 अन्डर 40का चाहिँ धेरै युवाहरू आउनु भएको छ। एराउन्ड 10% पुग्ला जस्तो लाग्छ मलाई त्यहाँ होइन। महिला क्लस्टरमा पनि धेरै अन्डर 40 देखाएको छु मैले। अन्य जनजाति, मुस्लिम, मधेसी कोटामा पनि अन्डर 40का साथीहरू धेरै देखिरहेको छु। खुल्ला क्षेत्रमा चाहिँ अलिक कम छ, अरू धेरै क्षेत्रमा चाहिँ छ। त्यसो हुँदाखेरि अहिलेको एक त एमाले युवाहरूकै पार्टी हो। हामी युवा छँदाखेरि चाहिँ 52-54 सालतिर चाहिँ एमाले 12 विषयको पार्टी भन्थे। यो 12 विषय भने के रहेछ भने 12देखि 20 वर्ष केटाकेटीको पार्टी भन्थे। र पछि अनि हाम्रो पार्टीमा बुढापाका पनि छन् भन्नको लागि हामीले वृद्ध भत्ता दिन पर्यो र यसो कपाल फुला मान्छेदेखि ल्याएर मञ्चमा राख्थ्यौँ, कहाँले चाहिँ हामीले युवाको पार्टी भन्थे। अब हुँदा हुँदा यो एमाले चाहिँ फेरि बुढाको पार्टी होला कि भन्ने डर भयो पुरानो हुँदै जाँदा। त्यसो हुँदाखेरि म युवा सङ्घको अध्यक्ष हुँदाखेरि चाहिँ कामको नयाँ क्षेत्रमा युवाहरूको अभियान यति धेरै चलाइएको, व्यापक मात्रामा युवाहरू हामीसँग आकर्षित भए। अब त्यस पछाडि आत्तिएर यो फरक मत राख्नेहरूले त अनेक कोट बनाउँछन् नि, अनि यो युवाहरूसँग देखेर आत्तिएर तर्सेर चाहिँ कपाल पालेका रातो हालेका अनेक खालका युवाहरू देखेपछि यो चाहिँ फेरि गुन्डाहरू भए भन्न थाल्यो। फेरि अब यो डरपोकहरूको त्यो कुरा हुन्छ नि। अनि ठुल्ठुला सभा भेलामा हाम्रो मान्छे उपस्थित भएपछि आफूलाई नयाँ भनेर लोकतान्त्रिक भन्ने दलहरू यो चाहिँ मासु भात खाएर आएका, यी झोले, यी बुद्धि नभएका, अब यति विवेकपूर्ण र यति चाहिँ त्यो विवेकहीन यिनीहरूको टिप्पणी छ। उनीहरूको पार्टीमा हिँडेका चाहिँ सबै गुन्द्रुक भात खाएर आएका, मासु भात नखाने। अब उनीहरूको पार्टीमा आउँछ सबै एकदम विवेक भएका बुद्धिजीवी ज्ञानी होइन। अब हाम्रो पार्टीमा हिँडेका चाहिँ सबै बेटी भनेपछि यो चाहिँ कस्तो हुन्छ भने यो स्यालको प्रवृत्ति हो अरे क्या। स्यालको प्रवृत्ति के हुन्छ भने स्याउ खान उफ्रिन्छ उफ्रिन्छ, नपाएपछि अमिलो रस छ्या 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 भन्छ। यी सबै नयाँ भन्दा पार्टीहरू इन्डिभिजुअल मलाई भेट्दा चाहिँ के भन्छन्, ओहो कमरेड तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा भएको भए भन्छन् होइन। ओहो केपी ओली जस्तो नेता भन्छन्। अस्ति कविन्द्रजीले त खुलेर प्रशंसा गर्नु, ओहो यस्तो मञ्च यस्ता मान्छे आहा मैले त जिन्दगीमा कहिले देखाएको थिइनँ। भित्रभित्र चाहिँ यसो भन्छन्, अब बाहिर फेरि स्ट्यान्ड भाजका अर्का कुरा गर्छन् होइन। त्यसो भएको हुनाले नयाँ पुस्तालाई र युवा पुस्तालाई प्रतिनिधि बनाउँदा पनि 1200मा 4जना मध्ये एकजना गरेर झन्डै 20% हामीले प्रतिनिधि ल्याएका छौँ। र केन्द्रीय कमिटीमा पनि ठ्याक्कै डाटा त म भन्न सक्दिनँ, झन्डै 10%को हाराहारीमा युवाहरू हामीले ल्याएका छौँ। त्यसो भएको हुनाले युवाहरूलाई उनीहरूको भावना सम्बोधन गर्ने, उनीहरूको एजेन्डालाई सम्बोधन गर्ने र उनीहरूलाई प्रतिनिधित्व गराउने पहिलो पार्टी चाहिँ नेकपा एमाले हो भन्ने कुरा यो महाधिवेशनबाट हामीले पुष्टि गरेका छौँ।
प्रतिस्पर्धा कस्तो होला जस्तो देख्नुहुन्छ नि यहाँले, जुन अब प्रतिस्पर्धा नै हुने भइसक्यो जस्तो देखिन्छ, प्रतिस्पर्धा कस्तो होला,
प्रतिस्पर्धा चाहिँ नाम मात्रकै हुन्छ।
कसरी भन्नु मतलब?
अब केपी शर्मा ओलीज्यूले प्रस्ताव गर्नुभएको टिम चाहिँ नि एउटा चुनावको प्रक्रिया पुर्याउनको लागि मात्र अगाडि बढ्छ।
सरसम्म
जो साथीहरूले अर्को टिम बनाउनुहुन्छ उनीहरूको चाहिँ नि मलाई लाग्छ अब आम अथवा चाहिँ नि खुल्ला चुनाव भयो त जमाना जफत भन्थ्यो, अब पार्टीभित्र त्यस्तो हुँदैन। जो सम्मानजनक भोट आउन पनि गाह्रै होला जस्तो लाग्छ तल प्रतिनिधिहरूको मनोविज्ञान हेर्दा।
यो जुन उद्घाटनको दिन जुन जनमास उपस्थित थियो त्यो कम्तीमा पनि त्यो लाज मान्नुपर्ने फोटो हाल्नलाई त्यस्तो अवस्था थिएन, तर पनि फेक फोटोहरू एकदमै भाइरल भयो, त्यो आलोचना पनि भयो, त्यसलाई चाहिँ फेक फोटोको रहस्य चाहिँ के हो खास?
त्यो नेपालको विशेष गरेर नेसनल मिडियाहरूले पनि यो एमालेको माथलाई लुकाउने प्रयत्न छ, अब किन गरे अब थाहा छैन होइन। यद्यपि अब अहिलेका चाहिँ अनेक प्रविधिहरूले गर्दाखेरि चाहिँ नि अब त्यो ड्रोन भिडियो क्लिप्सहरू, ड्रोनका चाहिँ फोटो क्लिप्सहरू आएका छन्, त्यसमा लुकाएर त लुक्दैन। अब त्यसमा दुईवटा खालको कुरा चाहिँ देख्यो। एउटा चाहिँ नि यो 10 बजीदेखि नै त्यो चौरमा आएका 10% 15% मान्छे राखेर एमालेको मान्छे आएनन् भन्ने खालको एउटा हल्ला गर्ने मिसनवाला प्रवृत्ति पनि देख्यो केही मिडियाको। अब दोस्रो चाहिँ हाम्रा केही साथीहरूले चाहिँ त्यसलाई काउन्टर दिनको लागि चाहिँ अलिकति एआईको प्रयोग गरेर अलिकति भएकोभन्दा बढी हालेको जस्तो पनि देखियो। तर मलाई के लाग्छ भने त्यो एआई प्रयोग गरेको साथीले चाहिँ त्यो 10-11 बजीदेखि नै गर्यो, तर उसको अनुमान ठिकै गर्यो जस्तो लाग्छ। उसले एआईमा जे फोटो हाल्यो आखिरमा 3 बजीतिर हाम्रो अध्यक्षज्यूले बोल्ने बेला चाहिँ त्यो एआईको फोटो जतिकै मान्छेहरू चाहिँ आएर पछिल्लो ड्रोन क्यामेरामा आएका क्लिप चाहिँ त्यो एआईको फोटोलाई झुकाउने खालको आएको छ। त्यो राम्रै भएको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
र भर्खरै हामीले कुरा गऱ्यौँ नेकपा एमालेका नेता महेश बस्नेत केन्द्रीय सदस्य, उहाँले पनि आफ्नो यो महाधिवेशन अन्तर्गत चाहिँ सचिवमा उम्मेदवारी दिन लाग्नु भएको छ र विशेष गरी दुई धार आइराख्दाखेरि चाहिँ ईश्वर पोखरेल र केपी ओलीको तर्फबाट आइराख्दाखेरि चाहिँ यहाँ विभिन्न टीका टिप्पणीहरू भइरहेको अवस्था छ भने अहिले चाहिँ यहाँ चाहिँ विभिन्न नेता कार्यकर्ताहरूको पनि उपस्थिति भएको अवस्था छ भने उहाँहरू अझै आउने क्रम पनि जारी रहेको छ र हामी देख्न सक्छौँ निकै नै यो कडाइका साथ चाहिँ यहाँ चाहिँ प्रवेशहरू गराएको अवस्था छ र यही बिचमा पनि अहिले चाहिँ यहाँ चाहिँ नेता कार्यकर्ताहरूको प्रवेश भइराख्दाखेरि चाहिँ कसको चाहिँ उम्मेदवारी केमा रहन्छ र विशेष गरी दुई धार भइराख्दाखेरि चाहिँ। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर,
हजुर अलिकति कुरा गरिहालौँ है हामी प्रत्यक्ष। अलि यो हाम्रो महाधिवेशनको भइराख्दाखेरि चाहिँ अब स्पष्ट रूपमा भन्नु पर्दाखेरि चाहिँ ईश्वर पोखरेल र केपी शर्मा ओली बीच चाहिँ प्रतिस्पर्धा नै देखिएको छ होइन। यसमा चाहिँ यो प्रतिस्पर्धा कस्तो होला जस्तो लागिरहेछ तपाईँलाई?
प्रतिस्पर्धा भन्दा नि यो पार्टीको चाहिँ आफ्नो एक प्रतिस्पर्धा नै हामीले चाहिँ मान्दैनौँ। दुइटै हाम्रो लागि एकदम आदरणीय कमरेडहरू हुनुहुन्छ होइन। हामी एज अ उहाँहरूलाई सपोर्ट गर्ने हिसाबले हामी आइरहँदाखेरि हामी चाहिँ दुवैजना मिलेर आउनुभयो भने हामीलाई सहज पनि हुन्थ्यो र पार्टीको आफ्नो मान्यतालाई नै एकदम राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँहरू मिलेर आइदिनुहोस् भनेर आग्रह गर्दैछौँ।
विशेष गरी यो महाधिवेशन चाहिँ अब समय अवधिभन्दा अगाडि पनि छ होइन, यो अगाडि आइराख्दाखेरि चाहिँ नयाँ नेतृत्वको लागि भनेर विशेष उद्देश्य नै त्यही हुँदाखेरि चाहिँ अब दुईचोटि तेस्रोचोटि दोहोरिराख्ने मान्छे आउँछ कि या नयाँ नै आएर नयाँ नेतृत्व हुन्छ भन्ने खालको कुराहरू पनि एक पक्षमा छ। तपाईँले चाहिँ कतापट्टि जानुहुन्छ, नयाँ नै आउनुपर्छ भन्ने हुन्छ कि जो छ उही नै हुनुपर्छ भन्ने कुराहरू?
अब अहिलेको समय परिस्थितिलाई विचार गर्दाखेरि चाहिँ केपी कमरेड नै दोहोरिनु भयो भने अहिलेको जुन हाम्रो देशको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति छ त्यसलाई चाहिँ सुधार गर्नलाई केपी कमरेड नै अगाडि आउनुभयो भने चाहिँ बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
किन होला उहाँ नै?
त्यस्तो अब उहाँले जटिल परिस्थितिहरूमा आजको समयसम्म यो देशलाई डोराइराख्नु भएको छ, पार्टीलाई डोराइराख्नु भएको छ। अझै पनि हाम्रो देशी विदेशी चाहिँ चलखेलहरू प्रहारहरू अझै पनि छ, तर अनि केपी कमरेड जतिको सबल नेतृत्व भयो भने त्यसलाई ट्याकल गर्नलाई अझ बेटर हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
उहाँको ठाउँमा अरू ईश्वर पोखरेल नै आएर पनि त्यो ट्याकल गर्न नसक्ने भन्ने हो?
नै त्यस्तो त लाग्दैन, उहाँ पनि सक्षम नेता हो, उहाँ पनि आदरणीय नेता हो, तर पनि हामीले चाहिँ बेटर अप्सनमा चाहिँ केपी शर्मा ओलीलाई देखेको भएर हाम्रो विचार
हुन्छ। अन्त्यमा चाहिँ अब यो महाधिवेशन भइरहेको अवस्थामा यो माहौल छ होइन, यो जोसुकै आए पनि नेतृत्व त एकजना आइहाल्नुहुन्छ। अबको आउने नेतृत्व, नयाँ नेतृत्वले चाहिँ यो एमाले भित्रको सबै कुराहरूलाई चाहिँ कसरी सुधार गरेर अगाडि लानुपर्छ जस्तो लाग्छ?
अब आउने नेतृत्व चाहिँ अब समय माग परिस्थिति अनुसार युवा नेतृत्व अझै बढी हुन्छ, महिलाबाट र अरू जनजातिहरू दलितबाट पनि अझ बढी जति भइरहेको थियो त्योभन्दा अझै बढी रूपमा रहने भएकोले समावेशी हिसाबले समग्र हिसाबले चाहिँ एकदम सशक्त सबल नेतृत्व आइसकेपछि त अभियसली पार्टीलाई अगाडि बढ्नलाई सहयोग पुग्छ।
हस्, धन्यवाद।
Thank you. हस्।
र हजुरसँग पनि अलिकति कुरा गरिहालौँ। हजुर चाहिँ कताबाट?
म बाँकेबाट हिरा खराल, लुम्बिनी प्रदेश कमिटीको सदस्य, रिटर्नी फेडरेसनको लुम्बिनी प्रदेश इन्चार्ज पनि हो।
अब यो सबै माहौल हामी देखिरहेका छौँ होइन, यो महाधिवेशनको माहौल, मतदानको माहौल, अब भोलि मतदान हुँदैछ। अब दुई धार एकैचोटि यो देखिराख्दाखेरि चाहिँ जसलाई चाहिँ अब पहिलेको दिनहरूमा हेऱ्यो भने जसले चाहिँ केपी ओलीसँग टक्कर लिन्छ उहाँ चाहिँ अलिकति बाइकट हुने जस्तो अवस्थाहरू पनि सृजना भएको थियो होइन। विभिन्न हामीले चाहिँ इक्जाम्पल पनि देखिसक्यौँ योभन्दा अगाडि, जसले उहाँलाई उहाँको विरुद्धमा बोल्छ भन्ने खालको कुराहरू त्यो चाहिँ बाइकट हुनसक्छ भन्ने कुराहरू। अनि तपाईँ चाहिँ यही अवस्थामा चाहिँ कुन चाहिँ नेतृत्वलाई चाहिँ छान्नुपर्छ जस्तो लाग्छ?
वास्तवमा भन्नुपर्दा दुवै पक्ष पार्टीकै लागि हो, तर मैले मेरो विचार, मेरो दृष्टिकोणले मैले केपी ओली नै अध्यक्ष हुनुपर्छ भन्छु। किनभने उहाँको then, जुन उहाँ जुन नेतामा हुनुपर्ने कर्मठ, राष्ट्रप्रेमी, त्यो ईश्वर कमरेड हुनुहुन्न भनेको होइन, तर जति केपी कमरेडले योगदान जति गर्नुभएको छ, राष्ट्रको लागि बोल्नु भएको छ, बाहिरी देशहरूबाट जसरी हस्तक्षेप गर्दाखेरि पनि उहाँले आवाज उठाउनु भएको छ, त्यो अरू नेतामा मैले देख्दिनँ। त्यसरी मैले संस्थापन पक्ष नै हुनुपर्छ भन्छु।
जस्तै योभन्दा अगाडिकोमा अलिकति युवा वर्ग पनि आउनुपर्छ अगाडि, युवा वर्ग नभए पनि पार्टीको चाहिँ नयाँ नेतृत्व हुनुपर्छ, अलि फरक नेतृत्व हुनुपर्छ भन्ने कुराहरू पनि आइराख्दाखेरि फेरि पनि त्यही पुरानो भन्दा पनि जो चाहिँ नेतृत्व पुरानो छ त्यसलाई नै अगाडि सार्नुको कारण चाहिँ के होला? ओली ओली मात्रै भन्नुहुन्छ यो पार्टीमा, ओली ओली एमाले एमाले ओली भन्ने जस्तो भयो नि त होइन?
त्यस्तो होइन हजुरहरू, अब सबैको नजरमा त्यस्तो अरूलाई देखिन्छ होला, सबै ओली प्रेमी छन् भन्नुहुन्छ होला, तर ओली कसको लागि बोल्नु भएको छ त? यही देशको लागि बोल्नु भएको छ, यही जनताका लागि बोल्नु भएको छ। अनि एउटा घरमा पनि घर परिवार चलाउनको लागि गार्जेनको आवश्यक पर्छ। युवालाई नल्याउने भने होइन, युवाहरू चाहिन्छ यो देशको लागि, युवाहरू नै अगाडि बढ्नुपर्छ। केपी ओलीले पनि त युवाहरू आउनुपर्छ भन्नुभएको छ, समेटिराख्नु भएको छ। र जब जसरी घरमा एउटा लिडरसिप गार्जेनले गर्छ, त्यस्तै हाम्रो यो देशको लागि, राष्ट्रको लागि केपी ओली नै हाम्रो अभिभावक हो भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद। र यति बेला चाहिँ यो यहाँ आउनुभएका नेता कार्यकर्ताहरूसँग र यहाँ विशेष गरी आउनुभएका प्रतिनिधिहरूसँग पनि हामीले उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। अबको नेतृत्व कस्तो हुनुपर्छ, नेकपा एमालेको नयाँ नेतृत्व कस्तो आउनेछ, प्रतिस्पर्धा कस्तो रहनेछ र विशेष गरी उहाँहरूको उम्मेदवारी कुन कुन पदमा हुनेछ भनेर पनि हामीले उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। र यो प्रत्यक्ष प्रसारणमा हामी तपाईँहरूलाई यो भ्रिकुटी मण्डप स्थित नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत चाहिँ आज चाहिँ उम्मेदवारी दर्ता गर्ने कार्यहरू अहिले भइरहेको छ भने अहिले दिउँसोको अवस्थामा चाहिँ उम्मेदवारी फिर्ता लिने लगायत उजुरी दिने सहितको कार्यहरू पनि तालिका सार्वजनिक भएको अवस्था छ भने हामी तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा देखाइरहँदाखेरि चाहिँ अहिले चाहिँ यो भ्रिकुटी मण्डप स्थित यो 11औं महाधिवेशन भइराखेको अवस्थामा यहाँको माहौल तपाईँहरूलाई देखाउँदैछौँ।
र यति बेला चाहिँ हामी नेता कार्यकर्ताहरूको चाहिँ प्रतिक्रियाहरू लिन्छौँ।
त्यसलाई त अब कार्यकर्ताले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो।
फेरि उहाँकै केही समक्ष समर्थन अब अहिलेकै पदाधिकारीहरू अथवा प्रतिनिधिहरूकै त्यत्रो दाबी गर्नुहुन्छ कि अहिले केपी शर्मा ओली बाहेक अरूको त लज्जास्पद हार हुन्छ भनेर अघि भर्खर मैले सुने हो।
सबैको एउटै बोली, फेरि एकपल्ट केपी शर्मा ओली भनेर भनिन्छ।
होइन, अब यो होइन, त्यो कसैले के नारा लगाउनु त स्वतन्त्र हुनुहुन्छ, तर यस्ता किसिमका यस्ता प्रकारका नाराहरू लगाउनु हुँदैन।
एकले अर्कालाई कमजोर बनाउन देखाउने जस्तो देखिन्छ।
अराजनीतिक गतिविधि नगरौँ भनेका छौँ हामीले, आक्षेप र आरोप नलगाउँ भनेका छौँ, त्यो कसैले पनि नगर्नुहोस् भनेको छ। हामीले आचार संहिता पनि बनाएको छ, ठिक छ नि त। आफ्नो योगदानका बारेमा, योग्यताका बारेमा, लगानीको बारेमा आफ्नो सोचहरू दृष्टिकोणहरू के हुन् त्यो बताउन मिल्छ। अर्कालाई किन आलोचना गर्ने, किन विरोध गर्ने? हामीले जे मान्यता स्थापित गरेका छौँ त्यो मान्यता पालना भएन भनेका छौँ, होइन? मैले सुरुदेखि उठाइरहेको कुरा पनि त्यही हो, होइन? दुई कार्यकाल र 70 वर्ष उमेर हद भयो भनेपछि नेतृत्वबाट बिदाई हुनु राम्रो, त्यो भएको भए त अर्कै खालको आजको चित्र हुन्थ्यो, होइन?
हो।
त्यो अब कसले मानेन भन्ने कुरा तपाईँहरूलाई सर्लङ्ग छँदैछ। त्यसैले हामी मूल्यको लडाइँ, मान्यताको लडाइँ, विधि व्यवस्थाको लडाइँ लडिरहेका छौँ। जे परिणाम आउँछ त्यसलाई स्वीकार गर्छौँ।
जे परिणाम आए पनि तर जे होस् जुन विगतमा एमालेको अब जुन विद्रोह गर्ने इतिहास थियो, केपी शर्मा ओलीको नेतृत्वलाई लिएर असन्तुष्टि देखिने गरेको थियो, त्यही कारणले एमाले छोड्ने पनि देखिन्थ्यो
होइन, त्यो विद्रोह हामी केही पनि गर्दैनौँ। अघि भनिसकेँ, तपाईँ ढिलो आउनुभयो। नेकपा एमाले भित्रै रहन्छौँ, नेकपा एमालेमा मूल्यको मान्यताको लडाइँ लड्छौँ र यो पार्टी चाहिँ अहिले के हुन्छ म भन्न सक्दिनँ, यो पार्टी हामीले चलाउनुपर्छ कि त्यसै भविष्यमा।
भविष्यमा।
त्यस कारणले गर्दाखेरि हामी ढुक्कका साथ हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद है।
र यति बेला चाहिँ 11औं महाधिवेशन अन्तर्गत चाहिँ यहाँ चाहिँ विभिन्न नेताहरूको चाहिँ प्रतिक्रियाहरू लिने क्रममै रहेका छौँ हामी। र यो स्थानमा बिहानदेखि नै निकै नै चहल पहल रहेको थियो र जति पनि सल्लाहगारीबाट चाहिँ उद्घाटन भइसकेर अहिले चाहिँ सुरु भएको अवस्था छ र अझै पनि नेता कार्यकर्ताहरू चाहिँ यहाँ प्रवेश गर्ने कार्य भइरहेको अवस्था छ भने र हामी यहाँ कुरा। हजुर नमस्कार, हामी चाहिँ अहिले प्रत्यक्ष प्रसारणमा छौँ।
नमस्कार।
अलिकति यो हाम्रो चाहिँ यो महाधिवेशनकै अलिकति पनि कुरा गरौँ। यो प्रतिस्पर्धाको पनि दुई धार देखिया छ, यो प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
लोकतान्त्रिक पार्टीभित्र प्रतिस्पर्धा स्वाभाविक हो, प्रतिस्पर्धा हुन्छ। अब मेरो विचारमा के लाग्छ भनेदेखि विभिन्न समूह बनाएर चुनाव लड्नु भनेको उपयुक्त नै हो, तर त्यो समूहहरू चाहिँ कन्स्ट्रक्टिभ समूह हुनुपर्छ। भोलि गइसकेर जित हार पछाडि पनि पार्टी निर्माणको कुरामा सबै समेटिएर अगाडि बढ्नुपर्छ।
अब यो नयाँ नेतृत्वकै चयनको प्रक्रियामा छौँ, एमाले प्रक्रियामा छ होइन, यसले चाहिँ कस्तो खालको नयाँ नेतृत्वको हजुरले चाहिँ अपेक्षा कस्तो गर्नु भएको छ, कस्तो सम्भावना देख्नु भएको छ नयाँ नेतृत्वको?
मैले देखेको सम्भावना चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनमा केपी ओलीको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। उहाँले यो संविधान जारी गर्ने बेलादेखि नै, त्योभन्दा अगाडिदेखि नै यो मुलुकमा लोकतन्त्रको लागि धेरै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँ कैयौँ वर्ष जेल बस्नुभयो। यो मुलुकको स्वाधीनताको लागि, यो मुलुकमा लोकतान्त्रिक व्यवस्था स्थापनाको लागि उहाँले पुर्याउनु भएको then अतुलनीय छ। उहाँले त्यति मात्रै नभएर यो देशलाई समुन्नत बनाउने कुरामा विकासका विभिन्न मोडलहरू ल्याएर जसरी देशलाई अगाडि बढाउनु भयो, मलाई लाग्छ केपी ओलीको नेतृत्वमा एउटा उपयुक्त टिम निर्माण हुनेछ भन्ने मलाई लाग्छ।
भनेपछि उहाँकै नेतृत्व चाहिँ अवश्य आउँछ भन्ने कुरा कि त्यो उहाँ नै हुनुपर्छ भन्ने कुरा,
उहाँ हुनु पनि पर्छ, उहाँकै नेतृत्व अवश्य आउँछ भन्ने लाग्छ।
उहाँको विकल्पमा अरू नदेख्नु भयो?
विकल्प त पार्टीभित्र अब हामी कम्युनिस्ट पार्टी भएको हुनाले हामी सयौँ फुलहरू, हजारौँ फुलहरू फुल्न दिनुपर्छ भन्ने विचार राख्छौँ, तर अहिलेको समयमा केपी ओलीको विकल्प छैन हाम्रो पार्टीभित्र।
त्यसो भए पार्टीभित्रै पनि अब अर्को धार देखिएको ईश्वर पोखरेलको धारलाई अर्को प्यानललाई चाहिँ कतिको साथ के छ तपाईँको?
मैले यसै आकलन गर्न त सक्दिनँ, अब कति कति साथीहरूसँग सम्पर्क हुनुहुन्छ के छ भन्ने बारेमा। अब ईश्वर पोखरेल लामो समयको वामपन्थी आन्दोलनमा लाग्नु भएको नेता हो, तर अहिलेको परिस्थितिमा केपी ओलीको विकल्प चाहिँ होइन अहिलेको परिस्थितिमा।
केपी ओलीमा त्यस्तो खास आधारहरू चाहिँ के के देख्नुभयो कि उहाँ चाहिँ नि अब फेरि पनि नयाँ नेतृत्वको सट्टा उहाँ आफै पनि आउनुपर्छ भन्ने चाहिँ किन?
उहाँको राष्ट्रवादी चिन्तन यो देशका युवाहरूलाई, विद्यार्थीहरूलाई, समग्र जनताहरूलाई, किसानहरूलाई, मजदुरहरूलाई हेर्ने दृष्टिकोण र भिजन नै फरक पाउँछौँ हामी। हरेक विषयवस्तुहरूलाई उहाँले जसरी समेट्नुहुन्छ, जसरी कुरा सुन्नुहुन्छ, जसरी कार्यकर्ताका कुराहरू सुन्नुहुन्छ, जसरी देश निर्माणमा लाग्नको लागि अभिप्रेरित गर्नुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण लाग्छ।
पक्कै पनि अब उहाँको देश निर्माणदेखि लिएर उहाँले प्रोत्साहन गर्ने कुराहरू, तर त्यो हुँदाहुँदै पनि उहाँले उहाँकै नेतृत्वमा रहेको सरकार थियो, त्यही सरकार भएको अवस्थामा चाहिँ जेनजी आन्दोलन भयो, विद्रोह भयो होइन। अब उहाँहरू विरुद्ध पनि निकै आवाजहरू आएको अवस्थामा अहिले चाहिँ अनि फेरि पनि उहाँ नै आउँछ भनेपछि त उहाँको जुन चाहिँ हाइप थियो अलिकति घटेको हो कि भन्ने खालको अवस्थाहरू पनि तपाईँहरूमा चाहिँ अझै पनि नपुगेको कि के भन्ने त यसलाई त फेरि पनि त्यही उहाँ नै उहाँ नै ओली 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 भन्दाखेरि चाहिँ
होइन, एउटा बिम्ब बनाउन, जबरजस्त बिम्ब बनाउन कोसिस गरिएको छ। जेनजी आन्दोलनको बारेमा वास्तवमा केपी ओली विरोधमा हुनुहुन्थेन। केपी ओलीले हिजोदेखि नै युवाहरूलाई समेट्ने, हामी पार्टीभित्र देख्छौँ कैयौँ समयमा कैयौँ निर्णयहरूमा उहाँले युवाहरूलाई समेटेर अगाडि बढ्नु भएको हो। एउटा घटना मुलुकमा दुर्भाग्यपूर्ण घटना घट्यो र जेनजीको आन्दोलनमा उहाँको पनि विमति थिएन। उनीहरूले जुन सुधारका कुराहरू ल्याइराखेका थिए त्यसमा सिङ्गो एमाले पङ्क्तिको कुनै पनि विरोध थिएन। त्यो मागहरूलाई हामीले हाइली एप्रिसिएट गरेकै अवस्था थियो। तर जुन 24 गते गम्भीर रूपमा जनताको प्रतिनिधि स्थल जलाइयो, सिंहदरबार जलाइयो, त्यसै गरी चाहिँ सर्वोच्च अदालत जलाइयो। यस मुलुकमा लामो समय भूमिगत बसेर लामो समय जिन्दगीका अनेक कठिनाइका मोडहरू पार गरेर आएका नेताहरूको घर छानी छानी जलाउने काम भयो। यो चाहिँ दुर्भाग्यपूर्ण थियो। त्यो भएर त्यो जेनजी आन्दोलन र त्यो जलाउने आन्दोलनलाई हामीले फरक फरक बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अब यो महाधिवेशनको प्रक्रिया अन्तर्गत अब भोलि मतदान छ, मतदानभन्दा अगाडि चाहिँ सर्वसम्मतिको कुराहरू पनि हुनसक्छ। यदि नयाँ नेतृत्व आएमा त्यो नेतृत्वले चाहिँ अब भोलिको दिनमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नु भएको छ?
राम्रो प्रश्न सोध्नुभयो। मुलुकमा धेरै नै व्यथिति भएको छ। कैयौँ कुराहरू त्यो व्यथितिहरूलाई मान्छेहरूले जुन जुन लेभलको सर्भिस डेलिभरी पाउनुपर्ने हो, सर्भिस डेलिभरी त्यसरी पाएको छैन र केही कुराहरू नपाउनुको पछाडि जुन गलत भाष्यहरू निर्माण भएको छ त्यो कुरा नै हुन्। आज सम्पूर्ण मान्छेहरू युवाहरू बाहिर गए भन्ने भाष्य एउटा निर्माण छ। त्यो भाष्य मेरो विचारमा के लाग्छ भनेदेखि हामी मानव सभ्यताको सुरुवातदेखि नै यहाँका मान्छे थिएनौँ। कैयौँ ठाउँबाट घुम्दै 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 हामी अहिले काठमाडौँका बासिन्दा भएका छौँ। यहाँ बसिराखेका मान्छेहरू पनि कैयौँ देशमा, विदेशमा, अमेरिका, बेलायत, अस्ट्रेलिया विभिन्न ठाउँमा जान्छन् र त्यो डायस्पोरा पुगेको ठाउँमा नेपालको कल्चर, नेपालको विविध कुराहरू स्थापित पनि भएको छ। तपाईँ भन्नुहुन्छ भनेदेखि आज अस्ट्रेलियाको डिपार्टमेन्टल स्टोरमा नेपाली सामग्रीहरू पाइन्छ। बेलायतको तपाईँ लन्डनको बसहरूमा, सिटी बसहरूमा जानुभयो भनेदेखि नेपालीमा अनाउन्समेन्ट हुन्छ, त्यहाँ नेपालीहरूको लागि भनेर छुट्टै अनाउन्समेन्ट हुन्छ। त्यसै गरी तपाईँ अन्य हरेक ठाउँमा जानुहुन्छ भनेदेखि हिजो अमेरिकामा एकजना मेयरले चुनाव जित्नुभयो न्युयोर्कमा। सबभन्दा पहिला उहाँले के खानेकुरा खानुभयो भन्दाखेरि नेपाली मोमो खानुभयो, झोल मोमो खानुभयो। त्यो भएको हुनाले नेपाली डायस्पोरा जति दुनियाँमा फैलिन्छ त्यसले नेपाललाई नै स्थापित गर्छ। कुरो कति मात्रै हो भनेदेखि नेपाललाई माया मान्नुपर्छ। भोलि यहाँका साथीहरूले बाहिर गइसकेपछि नेपाललाई सम्झिने, यहाँ लगानी बढाउने, आफ्नो मातृभूमिलाई अगाडि बढाउने कुरा गर्नुपर्छ। र भोलि यस्ता अन्य कुराहरू धेरै छन् हामीले सुधार गर्नुपर्ने कुराहरू। शिक्षामा, स्वास्थ्यमा हाम्रा संविधानले अत्यन्तै महत्त्वपूर्ण कुरा लेखेको छ। संविधानले परिकल्पना गरे अनुसारको शिक्षा आम नेपाली विद्यार्थीहरूले, हाम्रा छोराछोरीहरूले पाउनु पर्यो। हामीलाई जसरी स्वास्थ्यमा जुन सुविधा दिने एउटा मानव अधिकारको रूपमा स्वास्थ्यलाई राखिएको छ र गुणस्तरीय स्वास्थ्य सबैले प्राप्त गर्नुपर्छ भन्ने कुराहरू छ। त्यो कुराको लागि हामीले सर्भिस डेलिभरी त्यही अनुसारको राज्यले आफ्ना अस्पतालहरूको व्यवस्थापन र मानव स्वास्थ्यको लागि, हाम्रो जनस्वास्थ्यको लागि गम्भीर तरिकाका कार्ययोजनाहरू निर्माण गर्नुपर्यो, त्यही अनुसार लगानी गर्नुपर्यो। त्यसको साथसाथै मुलुकमा अत्यधिक धेरै किसानहरू हुनुहुन्छ। किसानहरूका समस्याका लागि हामीले बेलैमा मल, बेलैमा उत्पादन र त्यो उत्पादनलाई बजारीकरणका व्यवस्थापनहरू गर्नुपर्यो। र यस्ता कैयौँ कुराहरू छन् जुन कुरा हामीले आधुनिक समाजमा निर्माण गर्दै गयौँ भनेदेखि हाम्रा एजेन्डाहरू पुरा हुन्छन् भन्ने लाग्छ।
पार्टीभित्र चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नु भएको?
पार्टीभित्र सुधार गर्नुपर्ने कुराहरू साथीहरूले बेला बेलामा मूल्याङ्कनको कुरा उठाउनुहुन्छ, त्यो जायज छ। जो लामो समय काम गरेर आएको मान्छेहरू हुनुहुन्छ उहाँहरूको बारेमा जसले क्षमता राख्नुहुन्छ, जो इमान्दार हुनुहुन्छ, जसले पार्टी निर्माण गर्नुभयो, जो समाजको विभिन्न अङ्गसँग उहाँहरू समाहित भएर कार्य जनताको काममा सधैँ 24 घन्टा लागेर हिँड्नुहुन्छ। उहाँहरूको बारेमा थप मूल्याङ्कन हुनुपर्छ। पार्टीभित्र कैयौँ कुराहरूमा हामीले सुधार गर्नुपर्ने कुराहरू छन्, नभएका होइनन्। एउटा रनिङ पार्टी हो, यहाँभित्र अनेक थरीका मान्छेहरू, हाम्रो सोसाइटी जस्तो छ त्यस्तै मान्छेहरू छन्। हाम्रो सोसाइटीभन्दा भिन्न मान्छेहरू हामीले यहाँ खोज्यौँ भनेदेखि अन्यथा हुन्छ। त्यो भएको हुनाले पार्टीभित्र आउनुभएका आइसके पछाडि साथीहरूको आचरणमा सुधार गर्नुपर्ने कैयौँ कुराहरू हुन सक्छन्, होइन। उहाँहरूलाई हामी एउटा कम्युनिस्ट पार्टी हौँ, हामी लोकतन्त्रलाई मानेर अगाडि बढिराखेका छौँ। तत्बमोजिमको आचरण हाम्रो सिङ्गो कार्यकर्ता पङ्क्तिले गर्नुपर्ने हुन्छ। त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र यति बेला चाहिँ हामी नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत भ्रिकुटी मण्डपमा छौँ र हिजो मात्र यहाँ चाहिँ बन्द सत्र सुरु भएर अहिले चाहिँ यहाँ निर्वाचनको प्रक्रिया अन्तर्गत चाहिँ उम्मेदवारी दर्ता सहितको उम्मेदवारी सहित अहिले कार्यहरू भएको छ, यहाँ कार्य भइरहेको छ र सोही अनुसार नै चाहिँ अहिले चाहिँ नाम दर्ताहरू सहित विभिन्न पदहरूमा चाहिँ नाम दर्ताको कार्यहरू भइरहेको अवस्थामा यहाँ रहेका पदाधिकारी को उम्मेदवारका लागि पनि दुई धारहरू प्रष्ट रूपमा देखिएको छ। विशेष गरी ईश्वर पोखरेल र नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओली बीच चाहिँ प्रतिस्पर्धा देखिरहेको अवस्थामा चाहिँ यहाँ आएका 2263 जना प्रतिनिधिहरूबाट चाहिँ नयाँ नेतृत्व चयन हुनेछ र आजसम्म चाहिँ जति पनि सहमतिको र सर्वसम्मतिको प्रयासहरू पनि भएको भनेर अहिले पनि यहाँ चाहिँ आएका प्रतिनिधिहरूले हामीलाई जानकारी गराएका छन् र पक्कै पनि नयाँ नेतृत्व अबको नेकपा एमालेको पार्टीभित्र कस्तो आउनेछ भन्ने समयमा चाहिँ यो चासोको विषय आम नागरिकमा पनि रहेको छ र सोही अनुसार चाहिँ हामीले ती भएका जानकारीहरू र प्रतिनिधिहरूको प्रतिक्रियाहरू पनि लिने क्रममै छौँ र प्रत्यक्ष प्रसारण यो नेकपा एमालेको 11औं महाधिवेशनको प्रत्यक्ष प्रसारण हामी तपाईँहरूलाई बिहानदेखि देखाइरहेका छौँ। यहाँ रहेका वस्तुस्थितिका बारेमा पनि जानकारीहरू गराएका छौँ भने प्रतिनिधिहरूको प्रतिक्रियाहरू पनि र अपेक्षाहरू पनि यहाँहरूमाझ ल्याइरहेका छौँ। हामी फेरि पनि प्रत्यक्ष प्रसारणमा यहाँहरूमाझ जोड्नेछौँ। अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त गर्न चाहन्छौँ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, भ्रिकुटी मण्डप, काठमाडौँ।